भए पनि भगवान निर्दयी हुनुहुन्न। त्यसैले भाउजूको सिन्दुर जोगाउनका लागि भगवानले दाइलाई बचाएर पठाउनु भएको छ। हेर्नुहोस्।
लट्टे, अब तेरो र मेरो यहाँ केही काम छैन। ला, यो पनि केही काम छैन, हिँड।
हस् नेताज्यू।
हे भगवान, तिमीलाई धन्य छ, मेरो प्रार्थना सुनिदिनु भयो। ए हजुर, तपाईँ यत्तिका दिनसम्म कहाँ हराउनु भएको थियो? तपाईँलाई मेरो माया लागेन?
मैले तिम्रो माया नलागेको कहाँ हो र? हर क्षण हर पल तिम्रो माया आउँथ्यो नि। तर के गर्ने, दैवको आँखा लागेपछि कसको के लाग्दो रहेछ र? मैले म त मरिसकेको थिएँ, आज तिम्रो मायाले बल्ल बल्ल बाँचेर आएको छु।
ए हजुर, नरुनुहोस् न, आँसु पुस्नुहोस्।
मैले अब त म मेरो आँसु पुस्न पनि सक्दिनँ। परदेशले मेरो दुइटै हात खाइदियो। म पहिलेको जस्तो छैन, अब म अपाङ्ग भएको छु। मलाई माफ गर माइली, मैले तिमीलाई कहिल्यै सुख दिन सकिनँ। अब त झन् म अपाङ्ग भएर आएको छु।
त्यसो नभन्नुहोस् हजुर, तपाईँ आउनुभयो म त्यसैमा खुसी छु। तपाईँ नआउँदा मलाई मान्छेले कस्तो नजरले हेरे, कति दुःख पाएँ मैले। अब चिन्ता नगर्नुहोस्, म तपाईँलाई हेर्छु, म तपाईँलाई पाल्छु। अब हिँड्नुहोस्, घर जाउँ। वन्दना, तिमीले मलाई धेरै गुण लगाएकी छौ, म यो गुण तिमीलाई कसरी तिरु? र आज मलाई नयाँ जीवन दिएकी छौ। सायद तिमी नआएको भए आज मेरो जीवन बर्बाद हुन्थ्यो।
भाउजु, यो त सब भगवानको कृपा मात्रै हो। दाजु आफै आउँदै हुनुहुन्थ्यो, मैले त हजुरसँग भेट गराइदिएको मात्रै हो। ल भाउजु, जे हुनु भइसक्यो, अब चिन्ता गरेर केही हुँदैन।
बरु दाजुलाई घरमा राम्रोसँग लगेर दाजुको ख्याल गर्नुहोला।
हुन्छ वन्दना, जा।
के गर्ने, यो भाउजूको अनुहार त हेर्न मनै थिएन नि, तर दाइको अगाडि राम्रो गर्नै पर्यो। बिहे गर्न गएको मान्छे कहाँबाट दाइसँग भेटेर सँगै आएकी छिन्। दाइ, तपाईँ यस्तो अवस्थामा? दाइ, हजुर नहुँदा भाउजूले कति दुःख पाउनु भएको थियो, हामीले त आशै मारिसकेको थियौँ। हे भगवान्, धन्य छ तिमीले। दाइ, यता आएर बस्नुहोस्।
कान्छी, तिमीलाई धेरै धेरै धन्यवाद छ। म नभए पनि भाउजूलाई यति धेरै माया गरेर राखेको रहेछौ। अनि कान्छी, भाइ कता गयो? कहीँ पनि देख्दिनँ त। आजभोलि त ठुलो भइसक्यो होला है।
हो नि, भाइ त अहिले काममा गएको छ नि, अब त ऊ पनि घर प्रधान नै भइसक्यो नि है भाउजू?
हो नि हजुर, देवर बाबु ठुलो भइसक्नुभयो। नानी र बाबुको साथले गर्दा मलाई यो घरमा बस्न धेरै सजिलो भयो।
हो नि, बरु हजुरको यो हालत चाहिँ कसरी भयो नि? अनि यत्रो वर्षसम्म कहाँ हराउनु भएको थियो नि?
नानी, मैले तिमीलाई कसरी भन्नु, कम्पनीमा काम गर्ने क्रममा मेसिनमा परेर मेरो दुइटै हात गयो अनि हस्पिटलमा भर्ना भएँ। तिमीलाई अनि भाउजूलाई फोन कन्ट्याक्ट गर्नै सकेन। आज बल्ल बल्ल विदेशमा बस्ने दाजुभाइहरूको सहयोगमा आफू जन्मेको घरमा आउन पाएँ। ल, यिनीहरू त निराश पो हुन थाले त। जाउँ, भित्रै गएर कुरा गरौँला। जाउँ।
हुन्छ हुन्छ भाउजू, दाइलाई लिएर आउनुहोस् है।
नेताज्यू, मैले त भनेकै थिएँ भाउजूको पछि नलाग्नुहोस् भनेर। धन्न सिन्दुर हाल्दा हाल्दै दाइ आइपुग्यो, नत्र बर्बादै भएको थियो नि नेताज्यू।
चुप लाग लट्टे। आउन त आयो, तर बिचरा दुइटै हात गुमाएर आयो। अब झन् त्यो माइलीले झन् दुःख पाउने भयो।
हो नि नेताज्यू, अब भाउजूलाई के गर्नुहुन्छ?
आजसम्म जति जे भएको थियो नि त्यो सबै बिर्सिदिन्छु। बिचरा त्यो माइलीको बुढा देखेर मलाई त साह्रै दया पो लाग्यो। अब उसले त के नै गर्न सक्छ र, सबै गर्ने माइली नै होला। भयो, अब योभन्दा बढी दुःख नदिउँ, छाडिदेऊ अब।
नेताज्यू, तपाईँ बाहिर जे जस्तो भयो नि भित्री मान्छे कमालो रहेछ। अब प्रतापलाई के गर्नुहुन्छ नेताज्यू?
अब त्यो प्रतापलाई छाडिदिन्छु, बरु दिलबहादुरलाई अहिले नै फोन गर्नु पर्यो। दिलबहादुरको फोन पनि लाग्दैन, कहाँ गयो होला त?
म यतै छु छोरा, कहीँ पनि गएको छैन।
ए बाबा, किन बारीतिर आउनुभएको? घरमा आराम नगरेर?
तिमीलाई मात्र कति दुःख दिउँ भनेर छोरा, अलिअलि काम त म पनि गरिहाल्छु नि।
बाबा त्यसो नभन्नुहोस्, खोइ ल्याउनुहोस् कोदालो, म बारीको काम गर्छु। बाबा म त विदेश जाउँ भनेर ठानेको थिएँ, तपाईँको कुरा सुनेर मनै मर्यो। अब यसरी नै आफ्नो खेतबारीमा दुःख गरेर खानुपर्छ।
हो नि छोरा, तिमी जस्तै यो देशको युवाहरूले सोच्यो भने देशको विकास पक्कै हुन्छ।
तपाईँले सही भन्नुभयो बाबा, अर्काको देशमा जे गर्न पनि नलजाउने, आफ्नो देशमा गर्न लजाउने, त्यही भएर हाम्रो देश पछि परेको छ।
हो नि छोरा, अब घर जाऊ, यो काम भोलि गरौँला।
हुन्छ हुन्छ बाबा।
फेरि यो बेला कसको फोन आयो? ए नेताज्यूको रहेछ। हेलो नेताज्यू नमस्कार। के रे प्रतापलाई छोडिदिने रे? नाइ नेताज्यू, म यसलाई त्यत्तिकै कहाँ छोड्छु र, अहिलेलाई म बिजी छु नेताज्यू, फोन राखेँ। साला यसलाई त्यत्तिकै छोड्यो भने पछि हामीलाई अप्ठ्यारो पर्न सक्छ। ए भाइ लिएर जाउँ।
माइली, तिमीले पनि खाऊ न।
होइन होइन, म पछि खाइहाल्छु नि, तपाईँले खानुहोस् न पहिला। ए हजुर, किन टोलाउनु भएको?
ए त्यस्तो केही पनि होइन माइली, साँच्ची म नहुँदाखेरि तिमीले धेरै दुःख पायौ है। तिम्रो लागि सुख लिएर आउँछु भनेर परदेश गएँ, तर हेर न दुःख लिएर आएँ है।
तपाईँले यस्तो के सोच्नु भएको? तपाईँ मेरो साथमा हुनुभयो भने यो दुःख त के हो र, योभन्दा पनि धेरै दुःख सहन सक्छु हजुर।
माइली, तिमी कति महान छौ है। तिमी जस्तो श्रीमती पाउनु त मेरो भाग्यको कुरा हो।
ए म पानी लिएर आउँछु है।
हुन्छ। मैले तिमीलाई सधैँ खुसी राख्छु भनेको थिएँ, तर दुःख मात्रै दिएँ। यसरी तिमीले मेरो ख्याल कति दिनसम्म गर्न सक्छौ?
तपाईँ आराम गर्दै गर्नुहोस्, म धारामा गएर पानी लिएर आउँछु है।
हुन्छ माइली, अलि चाँडो आऊ है।
हुन्छ।
भाउजु कहाँ जान लाग्नुभयो फेरि?
नानी, म त पानी लिन जान लागेको, बरु दाइको ख्याल गर्नुहोस् है।
यस्तो कुरा सिकाउनु पर्दैन मलाई, मेरो दाईको ख्याल म मजाले राख्छु। बरु त्यहाँ दाईलाई कुरा लाउने होइन, नन्दाले यस्तो गर्यो उस्तो गर्यो भनेर।
कतै नेताजीले बाबुलाई नराम्रो गर्नुहुने हो कि? जान्छु, एकछिन भेटेर आउनु पर्यो।
माइली, सायद मलाई भेट्न आएकी होली होइन? म पनि तिमीलाई भेट्न जान लागेको। मैले तिमीलाई ठुलो अन्याय गर्न लागेको थिएँ, मलाई माफ गरिदेऊ है।
नेताज्यू, तपाईँको मलाई अझैसम्म पनि विश्वास लागेको छैन। बरु भन्नुहोस्, मेरो बाबु कहाँ हुनुहुन्छ?
तिम्रो दियोरलाई छोडिदिनु भनेको छु, सायद चाँडै नै घर आउँछ। जाऊ घर, तिम्रो श्रीमानलाई तिम्रो धेरै खाँचो छ।
हस् नेताजी।
ऊ यहाँ बाल्टी छोडेर कहाँ गएको हुन् भाउजु? बिचरा दाई भने उहाँ घरमा अपाङ्ग छ, भाउजूको चाला भने यस्तो छ। भाउजु कहाँ गएर आउनुभएको? पानी लिनु जान्छु भनेर बाल्टी बाटोमा छोडेर।
कतै होइन नानी, त्यहाँ तल वन्दनालाई भेट्न गएको थिएँ।
ल ल पानी लिएर छिटो घरमा जानुहोस्, घरमा दाई पनि एक्लै हुनुहुन्छ, म त्यहाँ तल गाउँमा गएर आउँछु।
हुन्छ नानी।
वन्दना, कता जान लागि तिमी?
पहिला जान लागेको देखिनस्?
तँ चाहिँ नभनिहाल न। खै पहिला जान ला जस्तो नि देख्थिनँ, भाउजूका चाहिँ जान ला होला बरु तिमी।
होइन, म जहाँ गएँ नि तँलाई चाहिँ के खाएको? मामाको पुच्छर मेरो मामालाई आफू जस्तै बनाउन लागिसक्यो।
म कस्तो छु र? हेर्दा मात्र नराम्रो, मेरो मन त सफा छ नि वन्दना। नपत्याए मेरो मनमा त बसेर हेर।
तँ जस्तो गुन्डाको मनमा को नै बस्छ र? थुक्क तेरो जिन्दगी।
अब तिमी मेरो जिन्दगीमा आएपछि नराम्रो काम गर्न त छोडिदिइहाल्छु नि वन्दना।
मलाई पाउने त सपना नदेख्दा हुन्छ। छोड मेरो बाटो।
उफ, त्यसै रिसेर गए। मेरो पनि मन हो नि, एकचोटि बुझेर त हेर वन्दना।
बाबा, भाउजु आजभोलि धेरै खुसी हुनुहुन्छ, तर के गर्नु, दाइले दुइटै हात घुमाएर आउनुभएछ।
ए हो र बाबु, पैसा कमाउने आशले विदेशमा गएर धेरैले दुःख पाएछन्। तल्ला गरे माइलाको जस्तो धेरै खबर सुनियो, अब यस्तो खबर सुन्न नपरोस्।
त्यो त हो, तर हामी नेपालीहरू विदेश जान बाध्य छौँ। अब देशमा सरकारले रोजगारको सिर्जना गरेर हाम्रो नेपालको युवाहरूलाई देश जानुबाट रोक्नुपर्छ।
ठिक कुरा गर्यो बाबु, अब काम गरौँ।
ल ल बाबा।
अब माइलीले मेरो देवर खोइ भनेर सोधी भने म के जवाब दिउँ? त्यो दिलबहादुरलाई प्रतापलाई छाडिदिए भनेको मेरो कुरै सुन्दैन।
नेताज्यू, त्यो दिलबहादुरले तपाईँको कुरा कसरी सुनोस् त? त्यो दिलबहादुर र प्रतापको ठुलो दुश्मनी छ। एकचोटि त्यो प्रतापले दिलबहादुरलाई झन्डै मारेको थियो, मैले गर्दा त्यो दिलबहादुर बचेको।
त्यसो भए त्यो दिलबहादुरले मलाई फसाउँछ जस्तो छ।
प्रतापलाई तलमाथि भयो भने म फसिहाल्छु नि। अब के गर्ने होला?
केही गर्नु पर्दैन, अब सिधै गएर भाउजूलाई भनिदिनुहोस् दिलबहादुरले प्रतापलाई बन्धक बनाएर राखेको छ भनेर।
यो सब भनेर माइलीले मेरो कुरा कसरी पताउली? बरु लट्टे, तर म जाउँ त्यो दिलबहादुर हट गएर दिलबहादुरलाई भेटौँ।
अह नेताज्यू, म त जाँदिनँ, बरु मलाई यतै काम दिनुहोस्, बरु म लडाइँ झगडा गर्न छोडिदिन्छु। अब काम गर्छु, मेहनत गर्छु र घरबार गरेर बस्छु।
ए त्यसो भए यो पनि सुध्रिएछ लटे। त्यसो भए तैँले पनि कोही केटी मन पराइस् क्या हो?
हो नि नेताज्यू, तर के गर्ने, मेरो पनि तपाईँको जस्तै हालत होला जस्तो छ। मैले माया गर्ने, उसले वास्तै नगर्ने।
लटे, त्यसो भए नजर लाउन छोड्दे। माया भन्ने कुरो दोहोरो हुनु पर्दो रहेछ। एकोहोरो मायाले पीडा मात्रै दिँदो रहेछ।
हो र नेताज्यू?
हो नि लटे, ल जाउँ।
हस् नेताज्यू, जाउँ।
मैले घरमा बस्दा बस्दा बोर लागिसक्यो, एकछिन बारीतिर घुमेर आउँ है।
ए हुन्छ नि, जाऊ।